अध्यक्षता गरिदिनु हुन म यो लायन्स क्लब अफ क्यालिबरका 24-25 का हालका अध्यक्ष सृष्टि लिङथिमज्यूलाई स्टेजमा आएर यस्तो अवस्थामा हामीले सेवा गर्न पाउँछौँ र जो स्पोन्सर गर्नु भएको छ उहाँहरूको लागि पनि एउटा यो एउटा समय
एकदमै आपद विपदमा यसरी हाम्रो जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने हाम्रो एउटा नारा जस्तै जस्तै होइन, हामीले पनि कामहरू यसरी यस्तो ठाउँमा एउटा सहयोग गर्नु पायौँ, सेवा गर्नु पायौँ।
दिनमा हामीले जे राहत सामग्रीहरू लिएर आएका छौँ, जति सकेको छौँ, यसलाई स्वीकार गरिदिन हुन म हाम्रो कमलाजीलाई म अनुरोध गर्छु र उहाँको
6 वर्ष चाहिँ राम्रो थियो। अहिले 1 लाख दिएको छ, सकिसक्यो त्यो चाहिँ।
नेपाल सरकारको सुविधा लिनुभयो। कति टाइम भयो
7 वर्ष। 7 वर्ष भयो, अहिले 1 वर्ष चाहिँ।
विपदको बेला जुन यहाँहरूको जुन यो सहयोग चाहिँ हामीले सम्झेका छौँ। छामबिसले लायन्सलाई जहिले पनि तपाईँको एउटा साथ सहयोग, एउटा चाहिँ लायन्सको चाहिँ यो कार्यहरूप्रति, सामाजिक उद्धारको कार्यप्रति।
भाइ सुन्नु त, तपाईँहरूले 1 लाख रुपियाँ भयो भने यो वाल लाउनु सक्नुहुन्छ?
मैले भने है,
सबै नर्मल 5
नर्मल त हुन
सक्नुहुन्छ एक लाख हजुर।
इन्ची वाल लगाएर सबै गरेर
सक्नु होला त्यो 100।
उहाँले हेल्प गर्नुहुन्छ।
5 गते शनिबार, तदनुसार जुलाई 20 2024।
होइन, यता यता ऊ भइसक्यो, यसरी नै राख्नुपर्छ।
यो आज हामी लायन्स क्लब अफ धरान क्यालिबरसँगै हाम्रो डिस्ट्रिक्टका क्याबिनेटका धेरैजना यहाँ हामी उपस्थित भएका छौँ।
यता छ नि त, त्यसलाई पनि आउने गरी गरौँ न।
यो अहिले हाम्रो धरान 20 स्थित यो भन्ज्याङ माछामारा भन्ने ठाउँमा यो मदन समथिङ कि आधारभूत विद्यालय, मदन आश्रित कि के यो आधारभूत विद्यालयको प्राङ्गणमा हामी यति बेला यहाँ उपस्थित भएका छौँ।
हो, मदन आश्रित।
खास गरी यो बर्खायाममा जुन किसिमको एउटा विपत्ति भनौँ होइन, पहिरोले यहाँको एउटा घर परिवारलाई चाहिँ
होइन नि, यसरी नै उहाँले
भरे आसन ग्रहण गराउँदा चाहिँ
एकदमै ठुलो भौतिक क्षति गरेको, उहाँहरूको
उता फर्किने
होइन, अहिले त्यसरी नै बस्नुहोस्।
चाहिँ घरै पनि पुरिएकोले गर्दाखेरि अहिले अस्थायी रूपमा चाहिँ यो विद्यालयमा उहाँहरू बसिराख्नु भएको हामीले थाहा पायौँ र यो जानकारी चाहिँ हाम्रो आज हामीले एउटा यो कोअर्डिनेटरको रूपमा हाम्रो सुजन तामाङज्यूबाट यो सबै कुराहरूको हामीलाई जानकारी। विशेष परिस्थितिमा मेरो आफ्नै छामा पनि पर्नुहुने किम लिम्बू, सानो बुवा दिलीप लिम्बू, उहाँलाई म सबैलाई सम्झिन चाहेँ। उहाँहरूको छोरा दिनहाङ र छोरी सोनी लिम्बू, उहाँहरूले यो अवस्था बुझिसकेपछि एउटा ठिक छ के गर्न सकिन्छ भने काहीँ अब गरौँ न त भन्नुभयो।
यता आउनु बहिनी, यता आउनु।
त्यति बेला मैले आफूलाई लायन्स भएको सम्झेँ र सबैभन्दा अलिकति प्राउड फिल गर्ने कुरा सम्झेँ मैले। यति यस्तो खालको परिवारमा हामीले लायन्सबाट यो गर्न सक्यौँ र यो यस्तो अप्ठ्यारो परिस्थितिमा यो बर्खाको यो विपत्तिमा यो परिवारलाई उहाँहरूबाट एउटा लायन्सको माध्यमबाट सहयोग गर्न पाइयो। यो चिज सम्झेर मलाई आफूलाई एकदमै धेरै प्राउड फिल गरेको छु र यो कार्यक्रमलाई म धेरै समय नलिकन एउटा औपचारिक रूपले सुरु गर्न सबैसँग अनुमति चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यो लायन्स क्लब अफ क्यालिबरका 24-25 का हालका अध्यक्ष सृष्टि लिङथिमज्यूलाई स्टेजमा आएर अध्यक्षता गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अहिले यहाँ हाम्रा एरिया चिफ पनि हुनुहुन्छ कमला लिम्बूज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी हामीसँग जोन रिजन चेयरपर्सन हुनुहुन्छ एकता श्रेष्ठ म्याम, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी क्रमशः हाम्रा शिखा चेम्जोङज्यू डिस्ट्रिक्ट प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी यो वर्ष 24-25 का जोन चेयरपर्सन शशिकला राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी गत सालका हाम्रा पूर्व सचिव लायन्स क्लब अफ क्यालिबरका यो साल हामीले यो विषयमा छलफल पनि गरिरहेका छौँ, त्यो पछि आउँला। उहाँ अहिले सदस्यको रूपमा रहनुहुन्छ, पूर्व सचिव उहाँ दिल्ली तुम्रोकज्यूलाई पनि यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आजको यो सम्पूर्ण खाद्यान्न, लत्ता कपडा र जुन विपदमा जुन बन्दोबस्तीको सामान छ यो उपलब्ध गराइदिनु हुने म किम लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा क्यालिबरकै राजकुमार लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी यो आजको हाम्रो कार्यक्रमलाई विशेष गरी एउटा कोअर्डिनेट गरिदिनु भएको छ, उहाँ कोअर्डिनेटर सुजन तामाङ सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गरेँ। त्यसै गरी क्रमशः हाम्रा लायन्स कुमार लिम्बू सर उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सँगै हाम्रा लायन्स सम्राट श्रेष्ठ सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यहाँ यति सहयोगको कुरा हुँदाहुँदै जुन एउटा विपदमा हजुर जुन
यिनीहरूको समाजसेवी एकजना सूर्य राई सरलाई पनि समाजसेवी
ए सूर्य के भन्नु सूर्य रे
सूर्य राई।
होइन,
होइन गर्दा गर्दै कति कुराहरू छुट्याउन पुग्छौँ र यसमा माफी माग्दै म यहाँ यो क्षेत्रका एकजना समाजसेवी सूर्य राईलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यो जुन सहयोगको चर्चा हुँदैछ यो सँगै यो सहयोग लिने मान्छे यहाँ उपस्थित हुनुहुन्छ, कमला चौधरी विक सहयोग लिने मान्छे, उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र यो कार्यक्रम
आउनु आउनु, तपाईँहरू पनि आउनु न, ठाउँ छ त, आउनु यता बस्नु
बस्नु यता यहाँ
बस्ने यहाँ बस्ने यो सँगै कार्यक्रम औपचारिक रूपले हाम्रो सुरु भएको छ र यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म यो हाम्रो लायन्स क्लब अफ क्यालिबरका अध्यक्ष सृष्टि लिङ्किमज्यूलाई आफ्नो केही शब्द अगाडि कार्यक्रम बढाइदिनु म अनुरोध
यता।
वडा अध्यक्षज्यू चाहिँ कता जानुभएको छ?
गर्दछु।
अघि भर्खर हुनुहुन्थ्यो त्यहाँ।
ठिक छ,
र हाम्रो आजको हाम्रो यस प्रोग्रामलाई स्पोन्सर गरिदिनु हुने हाम्रो किम लिम्बू म्यामज्यू र आजको यस हाम्रो सबैभन्दा चाहिँ यस प्रोग्रामलाई कोअर्डिनेटर गरिदिनु हुने हाम्रो सुजन तामाङ सरलाई र हाम्रो एकदमै हाम्रो सहयोगी हाम्रो क्लबकै हाम्रो दाजुहरू होइन, दुन्ली तुम्रुकज्यू र हाम्रो राजकुमार दाजु र हाम्रो सम्राट सरहरू, कुमार सर अनि हाम्रो के पो उहाँको नाम, हाम्रो यहाँकै समाजसेवी के पो सरको नाम सूर्य राईज्यू।
समाजसेवी सूर्य राई।
र आज हाम्रो यसरी विशेष र हाम्रो व्यस्तता एकदमै व्यस्तता हुनुभए पनि आज यस कार्यक्रममा सहभागी भइदिनु भएको छ र हाम्रो यसलाई साथ सपोर्ट दिनुभएको छ। यसमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको यस एकदमै आपद विपदमा यसरी हाम्रो जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने हाम्रो एउटा नारा जस्तै होइन, हामीले पनि कामहरू यसरी यस्तो ठाउँमा एउटा सहयोग गर्नु पायौँ, सेवा गर्नु पायौँ। यो चाहिँ हाम्रो पहिलो कुरा चाहिँ हाम्रो निश्चल पालिखे सरले चाहिँ मलाई फोन गर्नुहोस्, उहाँलाई पनि सम्झिनु चाहेँ, उहाँबाट चाहिँ उहाँलाई मलाई भेटाउनु भएको हो होइन। र यसरी हाम्रो जस्तै अब यो प्रोग्राममा चाहिँ जस्तै हाम्रो उहाँहरूलाई चाहिँ अझै उहाँको एकदमै हङकङ फर्किने उहाँको कार्यक्रम पनि छ होइन। र पनि अझ म एकदमै यो ठाउँमा चाहिँ आइसकेपछि केही गरेर जान्छु, केही न केही सहयोग गरेर जान्छु भनेर चाहिँ हाम्रो किम लिम्बू म्यामले चाहिँ आज हामीलाई एकदमै राम्रो काम गर्नुभएको छ होइन। एउटा प्रोग्राम गरेर जाँदै हुनुहुन्छ, उहाँको यात्रा पनि सफल रहोस् आजको, र धन्यवाद पनि दिनु चाहेँ उहाँलाई होइन, यति राम्रो काम गरिराख्नु भएको छ। यस्तो हामीलाई मान्छेलाई जस्तै आपद विपद परेको बेला सहयोग गऱ्यो भने त्यही ठुलो कुरा हो। हामीले जहाँ पायो त्यो हिजो पनि कुराहरू भयो, हामीले एक बोतल पानी लिएर फोटो खिचेर हिँड्नु भन्दाखेरि हामीले यसरी गरेको गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिकिरहेको छौँ होइन। र हामी लायन्स हुनुमा एकदमै म गर्व पनि गर्छु र म धेरै कुरा बोल्नु चाहिनँ र अझ यति धेरै कामहरू छोडेर यति बिजी व्यस्तताको साथ पनि तपाईँहरू सबैजना आइदिनु भयो, सबैजना यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र स्वागत सम्मान पनि गर्न चाहन्छु सबैलाई। यति भन्दै म यति नै मेरो कुरा राख्न चाहेँ। धन्यवाद।
हामी समयको पाबन्दीलाई पनि सम्झेर उहाँ चाहिँ आज काठमाडौँ फर्किनुपर्ने त्यो भएको हुनाले अलिकति समयलाई उयो गर्दै यो कार्यक्रमलाई फेरि निरन्तर म यो विषयमा अझै थप लायन्सहरूको विषयमा कि थप कुराहरू राखिदिन हुन हाम्रो एरिया 5 का चिफ जुन प्रमुख अतिथिको रूपमा रहनुहुन्छ कमला लिम्बूज्यूलाई आफ्नो कुराहरू राखिदिन हुन म अनुरोध गर्दछु।
Thank you master of ceremony. सम्पूर्णमा नमस्कार। क्यालिबर क्लबका एक्टिभ सेक्रेटरी, आजको यो राहत सहयोग कार्यक्रमका प्रिसाइडिङ गरिरहनुभएका प्रेसिडेन्ट सृष्टि म्याम अनि उपस्थित सम्पूर्ण रिजन, जोन, हाम्रो प्रोग्राम कोअर्डिनेटर, सम्पूर्ण यहाँ उपस्थित यहाँका समाजसेवीहरू, यस क्षेत्रमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज हामी जसको लागि भनेर धरानबाट सम्झेर सहयोग यी मन लिएर सहयोगका केही सामानहरू लिएर यहाँ आएका छौँ।
जानु जानु अरे।
जसको लागि आएका छौँ उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अब लायन्सको बारेमा धेरै भनिरहन पर्दैन, यहाँहरूले देखि नै रहनु भएको छ। हामीले भन्नु भन्दाखेरि पनि हाम्रो कामले बुझ्नुहोस्, यहाँहरूले हाम्रो कामले भन्नुहोस् भन्ने हामी लायन्सको चाहना। We serve, हामी सेवा गर्छौँ भनेर संस्था स्थापना भएको थियो दोस्रो विश्वयुद्धपछि मेल्भिन जोन्सले स्थापना गर्नुभएको। जहाँ आवश्यकता त्यहाँ लायन। समाजमा कसैलाई केही आवश्यकता पर्यो भने हामी लायन्सहरू त्यहाँ पुग्नेछौँ। अहिलेको आवश्यकता अस्ति भारी वर्षाको कारणले गर्दाखेरि माथिल्लोपट्टिको ढिस्को भत्किएर घर भत्किएर बस्नलाई र खानलाई समस्या भयो भन्ने हामीसम्म सन्देश आइपुग्यो। समाजसेवी सरहरू मार्फत, हाम्रो मिडियाकर्मी प्रोग्राम कोअर्डिनेटर हाम्रो सुजन सर मार्फत आइपुग्यो र हामीले राहतका सामानहरू लिएर आइपुग्यौँ। हामीले लायन्स भनेको एउटा आजको माध्यम भएर आएका छौँ। मेन सहयोगी हुनुहुन्छ हाम्रो किम लिम्बू म्याडम र उहाँको परिवार, दिल्ली कुमार तुम्बाको उहाँको छोरा छोरी छोरा दुवैजना सोनी एन्ड दिनाहाङ, सम्पूर्णको सहयोगी मन। यहाँहरूलाई अरूलाई कतै दुख्यो भने हामीलाई पनि दुख्छ भन्ने धारणा हामी मानवमा हुनुपर्छ। उहाँले त्यो कुरालाई बुझेर यति धेरै राहत एउटा परिवारबाट यतिका राहत भन्नु उपलब्ध हुनु भनेको एकदम ठुलो मन हुनु हो। उहाँको सहयोगी मनलाई, सहयोगी हातहरूलाई ईश्वरले सधैँ कृपा गरिरहन्। उहाँहरूले चाहे जस्तो भने जस्तो सधैँ पूर्ण होस्, हाम्रो सधैँ प्रार्थना रहनेछ। उहाँको यति ठुलो सहयोगको लागि हामी सम्पूर्णले ठुलो तालीले सम्मान गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँको यात्रा शुभ रहोस्, यहाँले चिताउनु भएको जीवनमा चाहनुभएको सम्पूर्ण पूर्ण होस्। आजको यस दिनमा हामीले जे राहत सामग्रीहरू लिएर आएका छौँ, जति सकेको छौँ, यसलाई स्वीकार गरिदिनु हुन म हाम्रो कमलाजीलाई म अनुरोध गर्छु र उहाँको सम्पूर्ण परिवारलाई हामीले गर्न सक्ने यति नै हो।
कमला लिम्बू
यहाँलाई केही दिन केही समयको लागि भए पनि हामी साथ सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले यहाँ आइपुगेका छौँ।
सृष्टि लिङ्किम अध्यक्ष क्यालिबरको चाहिँ एरिया चिफ बोल्नु।
अब उहाँहरूको समयको पाबन्दीलाई हेर्दाखेरि हामीले छोटो मिठो तरिकाले कार्यक्रम समापन गर्ने भनेर सोचिराखेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै म आफ्नो भनाइ यहीँ विराम दिन चाहन्छु। सम्पूर्णलाई हाम्रो जो कोअर्डिनेटर हुनुहुन्छ, जो हाम्रो सहयोगी मन हुनुहुन्छ, आज उपस्थित हुने सम्पूर्ण लाइन लिडरहरू, आज बिहानै फोन आएको थियो हामीलाई सृष्टि म्यामले यस्तो छ भनेर। हामी आज शनिबार थियो, समय निकाल्न सक्यौँ। हाम्रो रिजन चेयरपर्सन र हाम्रो सम्राट श्रेष्ठ उहाँले आफ्नै गाडी लिएर हाम्रो कति सहयोग भयो, यहाँसम्म सहज तरिकाले आइपुग्यौँ। उहाँहरूलाई पनि सम्मान र जोरदार तालीले सम्मान गरौँ भन्न चाहन्छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। जय लायन।
धन्यवाद। हाम्रा पुर्याउनु भएको छ लायन्सको विषयमा कि प्रष्ट विचारहरू राखेर जानुभएको छ र यो कार्यक्रमलाई मैले अघि नै भनिहालेँ, अलिकति समयको उसले गर्दा पाबन्दीले गर्दाखेरि हामी अलिकति छोट्याउँदै समापन गर्ने एउटा विचार गरेका छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई थप अगाडि बढाउनको लागि अथवा चाहिँ कार्यक्रमलाई समापनको अन्त्य अन्त्यतिर हामी छौँ र यो कार्यक्रम आज जे जति गरिरहेको छ यो कार्यक्रम एउटा पुण्यको काम सम्झेर हामीले जुन किसिमले गरेका छौँ यो लायन्सको लागि पनि एउटा गर्व गर्ने विषय हो। लायन्स भएर यो लेभलको एउटा यस्तो अवस्थामा हामीले सेवा गर्न पाउँछौँ र जो स्पोन्सर गर्नु भएको छ उहाँहरूको लागि पनि एउटा यो एउटा समय सबै चिजले दिएको एउटा सौभाग्य हो। उहाँहरूको समय यति छोटो हुँदाहुँदै पनि यो एउटा मौका पाउनुभएको छ उहाँहरूले पनि। र यो सँगै यो कार्यक्रम भोट अफ थ्याङ्क्सको लागि म आजको कार्यक्रमको कोअर्डिनेटर सुजन तामाङ सरलाई यो केही समय म दिन चाहन्छु, आफ्नो कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। कमला लिम्बू
अध्यक्ष सृष्टि अध्यक्ष।
सृष्टि लिम्बू।
लायन्स इन्टरनेसनल यो Dasna blanket bedsheet and food distribution कार्यक्रमको प्रमुख अतिथि हाम्रो चाहिँ आदरणीय सृष्टि म्याम, लायन्सको आदरणीय म्याम, त्यसै गरी हाम्रो मलाई नाम त्यति यकिन भएन यतिखेर, तर पनि लायन्स भनेपछि यति धेरै म पनि एकदमै लायन्समा म निकट छु होइन।
सम्पूर्ण लायन्सको टिम भनिदिनु भयो भने पुग्छ।
लायन्सको विभिन्न प्रोग्राममा मैले पनि सहभागी हुने एउटा मौका पाएको छु। त्यसो हुँदै गर्दाखेरि विशेष गरी आज अत्यन्त खुसीको एउटा चाहिँ अनुभूति मलाई भइरहेको छ। म यो धरान 20को एउटा चाहिँ आम पब्लिक र म एउटा मिडियाकर्मीको हिसाबले पनि यो क्षेत्रको विभिन्न चाहिँ समसामयिक विषयहरू, घटना परिघटनाहरू, यस्तै दुःख व्यथाहरूलाई आम जनता समक्ष एउटा पुर्याउने उद्देश्यले चाहिँ केही वर्ष यतादेखि म काम गरिरहेको छु र त्यही सिलसिलामा यो वर्ष चाहिँ भर्खरै यो असार 25 गते एउटा चाहिँ ठुलो चाहिँ एउटा पानी बर्सात भएको थियो। त्यो बेला चाहिँ हाम्रो यहाँको माछामारा निवासी लीलबहादुर विश्वकर्माको घर चाहिँ पहिरो घरमाथिको ढिस्का गर्दाखेरि जुन एउटा क्षतिग्रस्त भयो, घरमा बस्न सक्ने अवस्था पनि भएन। त्यो समाचार सुने पछाडि म त्यसको 2 दिनको बादमा यहाँ आइपुगेको थिएँ र उहाँको परिवारसँग बसेर मैले सबै भिडियोहरू यहाँको चाहिँ अवस्था के छ त्यो खिचेर चाहिँ मैले सामाजिक सञ्जालमा मेरो च्यानलबाट सम्प्रेषण गरेको थिएँ र धेरै साथीहरूले मैले आह्वान गरेँ र आज यहाँसम्म आउनको चाहिँ एउटा मूलत चाहिँ मेन जोडिनु कारण चाहिँ मैले निश्चल पलिके सरलाई जब म आउने बित्तिकै मैले ठ्याक्कै होप धनलाई सम्झेँ। म दाइसँग निकै निकट पनि छु। मैले दाइलाई चाहिँ त्यो भिडियोहरू फोटोहरू सेयर गरेको थिएँ, लु तपाईँले यसो के गर्नु पऱ्यो सर भनेर चाहिँ भन्दाखेरि उहाँ अलिक व्यस्त हुनुहुँदैछ, उहाँले कसैलाई फेरि गर्दै हुनुहुँदैछ, त्यो पनि मलाई पछि जानकारी भयो। अनि तत्पश्चात हिजो बेलुका चाहिँ अनि पलिके सरले निश्चल सरलाई एकदमै म सम्झिन चाहन्छु यतिखेर, उहाँले चाहिँ हाम्रो सिस्टम म्यामको नम्बर दिनुभयो। म म्यामलाई कल गर्छु भन्दै थिएँ, अलिकति म भिडियो एडिटिङतिर व्यस्त थिएँ र चाहिँ पछि म्यामले कल गर्नुभयो। त्यस पछाडि यो आज यो वातावरण एउटा माहौल सिर्जना भयो। फर्स्ट अफ अल एकदमै म लायन्स इन्टरनेसनललाई जुन यो धरानको हुनुहुन्छ होला, धरानलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो एकदमै यस्तो विपदको बेला जुन यहाँहरूको जुन यो सहयोगलाई एउटा अतुलनीय सहयोग चाहिँ एउटा हामीले सम्झेका छौँ। धरान 20ले लायन्सलाई जहिले पनि तपाईँको एउटा साथ सहयोग, एउटा चाहिँ लायन्सको चाहिँ यो कार्यहरूप्रति, सामाजिक उद्धारको कार्यहरूप्रति चाहिँ सम्मान व्यक्त गर्दछ र हामी धरान 20 मात्र नभएर सिङ्गो चाहिँ नि अब लायन्सप्रति जति लायन्सले गरेको कार्यक्रमहरूलाई चाहिँ सबैले सम्मान व्यक्त गर्नुपर्दछ, त्यो भन्न चाहन्छु। अब आज जुन हिसाबले यो सबै कुराहरू खाद्यान्नदेखि बेड कभर विभिन्न लत्ताकपडाको कुराहरू पनि यहाँ देखिरहेका छौँ। यो सामग्रीहरू चाहिँ जुन डोनेट गर्नुहुने हाम्रो डोनर आदरणीय चाहिँ हाम्रो खिम लिम्बू म्यामलाई एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
टिम लिम्बू।
उहाँ हाम्रो आदरणीय एकदमै उहाँले म सल्युट व्यक्त गर्न चाहन्छु। यस्तो बेला, यस्तो विपदको बेला चाहिँ हामीले धेरैजनालाई अपिल गर्दै गर्दाखेरि पनि अब मान्छेको पीडाभित्र छिरेर केही गर्नुपर्छ भन्ने सहयोगी मनको भावना भएकोहरू समाजमा कमै मात्रा भेटिन्छ। तर हाम्रो आदरणीय खिम लिम्बू म्यामलाई यो चाहिँ यो सहयोगप्रति उहाँको परिवारले मात्र होइन, धरान 20ले सधैँभरि सम्झिरहनेछ। यी यस्ता चाहिँ सामाजिक कार्यप्रति अझै म्यामको चाहिँ अझै यी यस्ता कार्यमा सहभागिता होस्। एउटा विपद परेको बेला, समस्या परेको बेला चाहिँ जहिले पनि चाहिँ उहाँको साथमा रहिरहने एउटा चाहिँ प्रेरणा मिलोस्, म्यामको चाहिँ एउटा कामना गर्दछु र सम्पूर्ण चाहिँ लायन्स टिमलाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन तपाईँको कारणले गर्दाखेरि आज लीलबहादुर परिवारको जुन एउटा परिवारलाई परेको विपत्तिमा एउटा घाउमा मलम लगाउने काम एउटा भएको छ। अझै पनि यी यस्तै साथ सहयोगको चाहिँ अपेक्षाहरू गर्दछु। जो चाहिँ यी यस्तो चाहिँ विपदसँग आबद्ध भएर चाहिँ काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई पनि आउनुहोस्, सहयोग गरिदिनुहोस्। उहाँको परिवार एकदमै चाहिँ नाजुक अवस्था छ, त्यसमा पनि उहाँको परिवारभित्र एउटा क्यान्सर पीडित हाम्रो भाउजू यहीँ देखिरहेका छौँ, उहाँ चाहिँ ब्रेस्ट क्यान्सर हुनुहुन्छ, धेरै समयदेखि क्यान्सरसँग फाइट गरिरहनु भएको छ र त्यो अवस्था पनि उहाँको परिवारलाई छ। एउटा वज्रपात परेको छ, यो वज्रपात परेको बेला चाहिँ सबैजनाले साथ सहयोग गर्नुहोला भन्दै म लायन्स इन्टरनेसनललाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी खिम म्याम, हाम्रो सृष्टि म्याम लगायत सम्पूर्ण सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै सम्पूर्णलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रा आजको कार्यक्रमको कोअर्डिनेटरज्यू, उहाँ अहिले थाहा भयो उहाँ एउटा पत्रकार पनि, एउटा सञ्चारकर्मी पनि हुनुहुँदो रहेछ। र सञ्चारकर्मीहरूको एउटा यो खालको जुन एउटा सकारात्मक उयो छ, यो चिजलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। यो बर्खामा जुन प्राकृतिक विपदहरू हुन्छ, यो चिजबाट सबै चाहिँ अवेर हौँ, सबैजना सकेसम्म सुरक्षित हौँ है। यति भन्दै आजको हाम्रो कार्यक्रममा मुख्य हाम्रो जो यो सबै खाद्यान्न, लत्ता कपडा है, यो अब अन्य बन्दोबस्तीका जुन सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ, उहाँको सम्मानमा हाम्रो अध्यक्षज्यूको हातबाट चाहिँ खदाले सम्मान गर्ने भन्ने एउटा सानो कार्यक्रम यसैमा जोड्न चाहन्छु म।
धन्यवाद म्याम
धेरै राम्रो काम गरिदिनु भयो है।
यहाँको योगदानको लागि। अनि अर्को यहाँ तिरपाल पनि दिनुभएको रहेछ।
हजुर
तिरपाल चाहिँ धेरै उपयोगी छ वर्षायामको लागि।
तिरपल पनि
हजुर, अरू त छँदैछ, मैले
हजुर,
त्यो चाहिँ त्यहाँ लेखेको
यसो हेर्दाखेरि।
धन्यवाद।
हजुर हजुर,
जे होस् उहाँहरूलाई अहिले हामीले 1-2 महिना तत्कालको यो एउटा अवस्थामा एउटा जुन एउटा यति बेला एकदमै क्राइसिसको समय छ, यो बेलामा उहाँहरूलाई आवश्यक एकदमै आवश्यक चिजहरू चाहिँ हामीले के एक डेढ महिनाको लागि चाहिँ हामीले सम्पूर्ण कुराहरू उयो गरेका छौँ। यसमा समावेश गरिएको छ, सबै नै लगभग समावेश भएको छ। र यो कार्यक्रम आज यति गर्दै यो कार्यक्रमलाई म अन्तमा ग्रुपमा एउटा फोटो खिच्ने र हस्तान्तरण गर्ने चाहिँ यो कार्यक्रम चाहिँ औपचारिक रूपमा चाहिँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु। अब यो हस्तान्तरण सबैको हातबाट हामी गर्नेछौँ।
उहाँ अगाडि आउनुहुन्छ अनि हुन्छ। ल सबैजना आउनु त। हजुर सर पनि आउनु न यता। सर पनि आउनु। हजुर यहाँ उभिनुहोस्। यो ब्यानर चाहिँ अलिकति बचाइदिनु है, ब्यानरलाई बचाइदिनु।
ल।
अपरेसन गरिसकेको अहिले 6 वर्ष
कहाँ गरेको?
गोपामा गरेर।
यो क्याम्पमै घोपामा?
चाहिँ राम्रो थिएँ म्याम।
हजुर हजुर,
कसले, डाक्टर शारदाले?
पहिला गरेर अहिले भरतपुर लिडले गर्दाखेरि
अहिले चाहिँ भरतपुर
पानी त दिनुभयो,
अहिले 6 वर्ष चाहिँ राम्रो थियो।
गरेर
अहिले
नेपाल सरकारको सुविधा लिनुभयो।
लिइसकेको
1 लाख दिएको छ, सकिसक्यो त्यो चाहिँ।
कति टाइम भयो हजुरको किमा
7 वर्ष भयो।
7 वर्ष भयो। अहिले 1 वर्ष चाहिँ मेरो फोक्सोमा सरेकोले अहिले धेरै समस्या छ।
सर पानी चाहिँ लिनुहोस्।
अहिले पोलिथिन मिलाएकोले भेटेन।
भोलि फेरि जानु पर्ने
फेरि अहिले किमो दिनुभयो, पर्सि फेरि मङ्गलबार दिन किमो नै छ, जान आँटेको भोलि भरतपुरै जाने एकदम राम्रो
कमला म्याम पानी लिनुहोस् त। ल ल लु, एकदम स्वस्थ कामना, राम्रो गर्नु होला, शीघ्र स्वास्थ्यको शुभकामना।
के गर्नु अब धेरै
लु अब तपाईँहरू अहिले यहाँ बस्नुहुँदैछ?
हजुर,
यहाँ भाइहरू उहीँ सबै घरमा खानु जान्छ
त्यहाँ घर यहाँ।
अब जोड्यौँ, अब अरू थप के गर्न सक्छौँ हामी?
घर अनि यहाँ बस्नु ईश्वरले अलिक मलाई गाह्रो हुन्छ अहिले फोक्सोमा सरेकोले समस्या छ।
यहाँ भयो अलिक सेफ भयो।
एउटा कुरा चाहिँ बिर्सिएछ, अब औपचारिक कार्यक्रम पछाडि सम्पूर्ण लायन लिडरज्यूहरूलाई पनि धन्यवाद है, आफ्नो मञ्चबाट समय निकालेर।
बोल्न सक्दिनँ, धेरै गाह्रो एकैछिनमा बोल्छ एकैछिनमा अहिले 1 वर्ष
बाटोमा भन्दा पनि हुन्छ
अहिले पहिलाको जस्तो चाहिँ
अहिले दुईवटा किमो चलाएको अलिक बोल्न सक्ने भएको छु।
अघि बिर्सिहालिएछ कि अलिक बढी नै हतार कसरी छुट्याउने भन्ने
अस्ति त बोल्नु पनि सक्दैन थिएँ।
कतिजना हो?
भइहाल्यो।
म चाहिँ
हाम्रो चारजना।
त्यो भयो भने हजुरलाई सजिलो भयो नि त एउटा सपोर्ट।
के ब्रेस्ट क्यान्सर
यहाँको वार्ड अध्यक्ष पनि
यो चाहिँ अब सबै तपाईँले
ठिक छ, ल तपाईँलाई स्वस्थ शीघ्र लाभको कामना, लु राम्रो अलग अलग ख्याल गर्नुहोस्।
होइन, कामना। अब यस्तो छ, लायन्सको चाहिँ फेरि एउटा परेपछि अर्को पनि सहयोग हामी जुटाउँछौँ।
अरूको पनि सहयोग हामी
तेलहरू के के छ सबै बाँडेर राख्नु होइन, दसनाहरू चाहिँ सबै एउटा
यसो
हजुर
दर्शक, अहिले लायन्स इन्टरनेसनल धरानका चाहिँ सर म्यामहरू अहिले पहिरो पीडित
विशेष गरी Lions Club of Caliber,
Lions Club of Caliber धरानबाट चाहिँ
आजको सहयोग चाहिँ Lions Club of Caliber
Lions Club of Caliber धरानले चाहिँ आज धरान-20 माछामारामा भएको जुन एउटा पहिरोको जुन एउटा विपत्तिबाट समस्या परेका एकजना चाहिँ व्यक्तित्वलाई उहाँहरूले सहयोग गर्नुभएको छ। अहिले लायन्सका सम्पूर्ण पदाधिकारीज्यूहरू चाहिँ जहाँ पहिरो गएको छ, जहाँ विपत्ति आइरहेको छ, अहिले घटनास्थलतर्फ चाहिँ उहाँहरू पनि अनुगमनका लागि अहिले उहाँहरू आइरहनु भएको छ। अहिले लायन्स इन्टरनेसनल क्यालिबर धरानका चाहिँ म्यामहरू सरहरू अहिले यसरी अनुगमनमा लागिरहनु भएको छ।
कोही थिएन भने चाहिँ लास्टै गाह्रो हुने, अहिले मलाई यति धेरै गाह्रो भइरहेछ।
हो नि।
म्याम उता हिँड्नुभयो अब घटनास्थलतर्फ?
हजुर हजुर, अब यहाँ
हामी एकपल्ट यसो त्यहाँ उहाँको यो बाढीले जुन क्षतिग्रस्त भएको ठाउँ चाहिँ यसो निरीक्षण गर्नलाई
हजुर यसो अवलोकन गर्न पर्यो भनेर
हस् हजुर, हस् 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 हुन्छ।
हामी त बिचको त
ल सर लागौँ लागौँ, नमस्कार नमस्कार। लु हामी अब घटनास्थलतर्फै लागौँ न, एकताल निरीक्षण गरौँ सबैजना भएर। हजुर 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 हजुर।
अवलोकन गर्नै पर्यो।
दर्शकवृन्द, लायन्स इन्टरनेसनल क्यालिबर धरानले चाहिँ आज लत्ता कपडा, डसनाहरू, सिरकहरूसहित खाद्यान्न सामग्रीहरू चाहिँ जो पहिरो पीडित हाम्रो लिलबहादुर विश्वकर्माको परिवारलाई आज सहयोग गर्नुभएको छ। अहिले सहयोग गरे पछाडि उहाँहरू पुनः फेरि निरीक्षणको लागि अहिले उहाँको निवास जहाँ चाहिँ विपत्ति, जहाँ चाहिँ प्रकोप आएको थियो, उक्त घटनास्थलतर्फ अगाडि अहिले सबैजना निरीक्षणको लागि अगाडि हिँडिराख्नु भएको छ।
लायन्स इन्टरनेसनलले चाहिँ यस्ता सामाजिक कार्यहरूमा निकै राम्रो चाहिँ अहिलेसम्म सेवाहरू प्रवाह गरिरहनु भएको छ। दर्शकवृन्द, सामाजिक कार्यहरूमा निकै राम्रो चाहिँ नि एउटा सहयोग साथ जनताप्रति एउटा उत्तरदायित्व वहन गर्ने संस्था लायन्स इन्टरनेसनल क्यालिबरले अहिले हरेक मानिसको जीवनमा आइपर्ने विभिन्न चाहिँ प्राकृतिक प्रकोप समस्याहरूको बावजुद चाहिँ उहाँहरूलाई के मलमपट्टि लाउने कामहरू उहाँको संस्थाबाट भएको छ। अहिले हामी धरान 20को माछामारा भन्ने गाउँमा छौँ।
बिस्तारै बिस्तारै गर है, तिमी त फेरि लड्छ नि।
अलिक ठुलो झऱ्यो, के हुँदैछ भनेर यसरी हेरेँ। अनि यसो हेर्दा हेर्दा हेर्दै त्यो यो रुखहरू त सबै आउनु थाल्यो।
त्यसलाई 5 इन्ची वाल लगायो भने कति
ए त्यसले गर्दा लक्की हुनुभयो तपाईँहरू।
लता आउनु थाल्यो, बिस्तारै आएको, तर ज्यादा त्यस्तो झडङ आएको त होइन।
एकै झ्याप्पै आएको त मान्छे खतरा नि यो त।
बिस्तारो भएकोले उहाँहरू यता बाहिर
नानी त्यहाँ खेल्दै नानी
सेफ ठाउँमा जानुभयो।
हजुर हजुर।
पर गएर बसेर हेर्दा हेर्दै हेर्दा हेर्दै अलिअलि
यहाँ हो
ढुङ्गा पाइन्छ,
यता ढुङ्गा पाइन्छ अरे,
नानीहरूलाई पनि
नजिकै छैन, खोलाबाट ल्याउनु पर्छ, कोका खोला।
अनि यहाँ 5 इन्च 11 लगाइदिँदा कति जति खर्च हुन्छ होला अन्दाजी भन्नुहुँदैछ?
त्यो त
लेल सर, तपाईँ मिस्त्री पनि होला सायद होइन? के छ, कति जति खर्चहरू के लाग्छ?
वाल लगाइदिनु यता माथिल्लोपट्टि होला नि होइन सम्राट सर?
माथिल्लोपट्टि चाहिँ मैले अब योको लागि के अरे तार जालीको
त्यो त माथिको तार जाली त माथिको पार्ट भयो कि
उहाँले घरको पछाडिपट्टिको ब्याक साइड वाल
लाउँदा कति जति खर्च उठ्छ भन्ने कुरा हो। अब लाउनु पर्यो भने तपाईँ
खर्च त त्यस 3-4 त लाग्छ नि, 3-4 लाख जान्छ।
3-4 लाख?
अब त तपाईँले कहाँ बनाउनु त घर? अब यहीँ बनायो भने त फेरि आउला।
माथिको त सबै
पछाडि ढुङ्गाहरूले टालिदिनुपर्छ होला होइन समर भाइ? के छ
ढुङ्गाको जाली लगाएर अनि यसमा तपाईँले 5 इन्ची वाल लाउँदा हुन्छ, उतापट्टि 10 इन्ची वाल लाउँदा हुन्छ, यतापट्टि 5 इन्ची वाल लाउँदा
गऱ्यो भने कि माथिको सेफ्टीको लागि चाहिँ तपाईँले ग्याबिन बाँध्नु पर्यो।
माथि ग्याबिन
गह्रो ग्याबिन पर्यो, ठुलो
नेक्स्ट टाइम फेरि त्यो झर्ने
झऱ्यो भने माथि नै
खोलामा लागेको जस्तो ढुङ्गा चाहिँ
हो, त्यसो ग्याबिन बाँध्नुपर्छ, त्यो गाह्रोले मात्रै हुँदैन।
यो माटोको लागि चाहिँ अब यो माटो व्यवस्थापनको लागि चाहिँ मैले अब यहाँनिर मिसिनेरी वाल यसरी वरिपरि उठाएर यो माटो चाहिँ यहाँ हाल्नु पर्यो। अनि त्यो पनि म सबै गरेको छु। भोलिदेखि म ढुङ्गा झार्छु। भोलिदेखि ढुङ्गाहरू झारेर ढुङ्गा फेरि टाढो रोडको नभएको कारणले ढुङ्गा फेरि डबल धुवानी जस्तै हुने भयो।
ढुङ्गा उठाउनु त दिइरहेको छ नि,
अब त्यसमा निवेदनहरू लगाएर के गरेर
चाहिने त वडाको सिफारिस
यो स्थितिले गर्दा दिनु
सँगै जोइन्ट फ्यामिली।
उहाँ चाहिँ दाइ,
म चाहिँ दाइ, म चाहिँ कान्छा भाइ। यो पनि
होइन राम्रो
नानीहरू पनि धन्न उठिसकेको सबै
सबै उठिसकेको त्यतिखेर त पानी परिरहेको थियो, अन्त पानी परे बेला धेरै चाहिँ मै सुत्ने मान्छे।
त्यही त।
त्यतिखेर म त नानीले उठाएको, सानो नानी छ मेरो, 1 वर्षको नानी। नानी उठेपछि
तपाईँ चाहिँ यहाँ बसिराख्नु भएको थियो?
यतापट्टि थियो झन् त्यो भिड झर्ने
मानवीय क्षति चाहिँ भएन
त्यही नै लक्की भयो।
यतापट्टि भएको भए त केही भिड थियो पनि होला, तर यतापट्टि हुनाले चाहिँ यताबाट देखियो।
अनि यो मेनली चाहिँ डाइरेक्ट बङ्गै झरेन रहेछ, बिस्तारै बिस्तारै
यस्तो गर्नु कि उहाँहरूले मैले भने
सुन्नु त, तपाईँहरूले 1 लाख रुपियाँ भयो भने यो वाल लाउनु सक्नुहुन्छ? सबै नर्मल 5 इन्ची वाल लगाएर सबै गरेर 1 लाखले तपाईँहरू आफू खट्नु भयो भने 1 लाखले हुन्छ यो, बुझ्नु हो?
नर्मल त
जनश्रमदान पनि गर्नुपर्छ कि
सबै आफै श्रमदान गरेर होइन, हाम्रो पनि मान्छेहरू आउँछ, 1 लाखले पुग्छ जस्तो लाग्छ मलाई।
अब होइन भने यसो गर्नु पऱ्यो नि, उहाँहरू त्यसरी सहयोग गर्न चाहनुहुन्छ भने तिमीले एउटा जो काम गर्छ नि यो सम्बन्धी उसलाई कति एस्टिमेट आउँछ अन्दाजी क्या, मतलब एक सोरे लाउने
यस्तो गर्नुपर्छ यो तलतिरपट्टिको छ नि त्यो 10 इन्ची वाल लाउनुपर्छ, उताबाट पहिरो पछि आयो भने पनि नभत्कियोस्, यताको साइड त 5 इन्ची वाल लाउँदा भइहाल्छ नि।
त्यो भनेर
अलिकति बोलिदिनु पर्यो हजुरले। अब यो हजुर ठ्याक्कै अहिले घटनास्थलमै आइपुग्नु भयो नि, जुन अब यो फोटो भिडियोमा देख्नु र प्रत्यक्ष देख्नुमा के फरक पाउनुभयो हजुरले?
अब फोटोहरूमा भनेको चाहिँ र यहाँ भनेको यहाँ धेरै डेन्जर देखियो नि, फोटोमा भनेको त हल्का यसरी क्लिक गरेको त हो होइन, तर हामी यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै मनमा झन् पीडा भयो होइन, यस्तो अवस्थामा पनि धन्न बाँच्नु भएछ, यो चाहिँ भगवान्ले नै बचाएको भनेर हामीले सम्झिनु पर्यो। यस्तो अवस्थामा मान्छे चाहिँ केही क्षति नहुनु भनेको उहाँको एउटा लक्ष्य सम्झौँ न होइन।
हामीले चाहिँ सोच्यौँ अब उहाँहरू हल्का यसरी उयो मात्र होला भनेको, यहाँ आइपुग्दाखेरि धेरै डेन्जर रहेछ। जे होस् होइन, मानवीय क्षति भएन, उहाँहरूको लक्की भन्नु पऱ्यो त्यो चाहिँ।
हो मानवीय क्षति चाहिँ झन् भयो। हो, हस्, धन्यवाद।
हस्, धन्यवाद।